आज श्रमिक दिवस मार्फत म सबैजना देश विदेशमा बस्नुहुने सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई श्रम दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा आमा भनेको सबैभन्दा ठुलो जीवी जस्तो लाग्छ, किनभने आमाले आफ्नो भोक प्यास निद्रा केही पनि नबनेर हजुर टोयलेट जानु पनि फुर्सद हुँदैन। हजुरलाई बच्चा कति बेला सुत्ला र म टोयलेट जाउँला भन्ने हुन्छ, बच्चा कति बेला सुत्ला र मैले खाना खाउँला भन्ने हुन्छ। र त्यति दुःख गरेर त्यति मेहनत गरेर यो फल हामीले हुर्काउनु पर्छ। जसरी किसानले 6 महिनासम्म खेतीपाती गरेर पछि फल जुन फल निक्लिन्छ त्यो फल लिँदा किसान कति खुसी हुन्छ। दिनभरि ठेला मजदुरी गरेर ढुङ्गा गिट्टी गरेर खाने मानिसले बेलुका घर गएर चामल आफूले भात दाल तरकारी आफूले पनि खाने, आफ्ना छोराछोरीलाई पनि खुवाउँदा त्यो मानिसलाई, त्यो श्रम गर्ने मानिसलाई, ठेला दाईलाई, ढुङ्गा गिट्टी खाने दाइ भाइलाई कति आनन्दको महसुस हुन्छ। आफ्नो पेट मानिसलाई जिन्दगीमा चाहिने भनेकै यो पेट पाल्ने हो होइन, दुई छाक खाना खान पाउनु पर्यो र बिरामी भएको बेला औषधि उपचार गर्न पाउनु पर्यो। जति परिश्रम गर्यो त्यो परिश्रमको फल मिठो हुन्छ। र संसारभरिका आमाहरूलाई पनि आज श्रम दिवसको उपलक्ष्यमा सल्युट गर्न चाहन्छु है। हस्, धन्यवाद छ हजुर सबैजनालाई।
हजुरलाई पनि धन्यवाद।